मनमा चाहिँ थाहा भयो कि ओहो म त पहिला भरत राजा थिएँ, मैले यस्तो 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 गरेको सबै याद आयो। याद आइसकेपछि अनि त्यहाँबाट अनि उहाँले के गर्नु, ओहो म अब यो मृगको शरीरमा रहेर म अब यो मृग जस्तै बन्दिनँ, अब म बरु मृगको पाठो त बन्नुभयो तर मन चाहिँ भगवानमा लागेको हुनाले गर्दाखेरि त्यो मनले थाहा पायो म राजा थिएँ भन्ने कुरो। त्यस्तो हुन्छ। हजुरहरूले सुन्नुभएको छ, भुटानमा एउटा भुटानको राजाको परिवारमा एउटा केटो जन्मिएको छ। नालन्दा विश्वविद्यालय भन्ने एउटा बिहारमा सबैभन्दा यो मुसलमानले आक्रमण नगर्दाखेरि एउटा ठुलो विश्वविद्यालय थियो नालन्दा विश्व। त्यो विश्वविद्यालयको प्रोफेसर रहेछ। त्यो चाहिँ उहाँ भुटानमा अहिले जन्मिरहेछ। त्यहाँबाट जन्मिने 4 वर्ष भएपछि बोल्न नथालिन्जेलसम्म उहाँ जाउँ भन्थ्यो अरे, नबुझेर बोल्न थालेपछि चाहिँ अनि त्यहाँबाट नालन्दा विश्वविद्यालयमा मलाई पुरा म त्यहाँको प्रोफेसर छु भनेर भनेपछि त्यहाँबाट लिएर आएका थिए। लिएर आएर त्यो नालन्दा विश्वविद्यालय अहिले त सबै लडिरहेछ, त्यो सबै देखाएर म यहाँ बस्थेँ, यहाँ पढाउँथेँ, यहाँ भनेर सबै देखाएर एउटा भिडियो छ, युट्युबमा हालेको छ त्यो भिडियो। त्यस्तो हुन्छ। त्यसो हुँदाखेरि पूर्वजन्म संस्कार कसै कसैलाई भगवान्ले दिनुहुन्छ। त्यो अहिले भुटानमा जन्मिरहेछ, राजाको परिवारमा जन्मिरहेछ, मतलब कोही नाता गोतामा जन्मिरहेछ। त्यसलाई ल्याएर त्यो नालन्दा विश्वविद्यालय सबै लडेको विश्वविद्यालय सबै देखाएर अनि फर्काएर लिएर गएको सबै आएको छ, त्यहाँ परिवारै आएको छ। त्यसो हुँदाखेरि कसै कसैलाई भगवान्को कृपा हुन्छ कि पूर्वजन्म म यो थिएँ, यस्तो गर्थेँ, यस्तो हुन्छ, यस्तो थियो भनेर सबै थाहा हुन्छ कसै कसै। तर हामीलाई पनि, हामी पनि थियौँ पूर्वजन्ममा, तर हामीलाई थाहा छैन। तर कसै कसैलाई हुन्छ। त्यस्तै भरतजीलाई पनि त्यो मृग भएर जन्मिँदा पनि थाहा भयो कि ओहो म त राजा थिएँ पूर्वजन्ममा, आज म मृगको पाठो भएको छु भनेर थाहा भयो। थाहा भइसकेपछि अब उहाँले के गर्नुभयो भने एउटा गाउने हो, अनि उहाँले के गर्नुभयो भने अब म मृगको पाठो भएर आएको छु, म जन्मेको छु, अब म मृग बनेर बस्दिनँ, अब म पनि फेरि तपस्या गर्छु भनेर उहीँ जहाँ तपस्या गर्नुहुन्थ्यो त्यही ठाउँमा आएर बस्नुभयो। केवल सुकेको पात खाएर त्यही नदीमा पानी पिउँदै सुकेको पात खाएर केही दिनसम्म बस्नुभयो। विचार गर्नुभयो यो मृगको शरीर कहिलेसम्म राख्ने, बरु यही नदीमा डुब्नु पर्यो भनेर त्यो मृगको शरीरलाई पनि लगेर त्यही पानीमा डुबाइदिनु भयो। शरीर छुटो, आत्माले फेरि अर्को शरीर पायो। हेर्नुहोस् आत्मा कसरी घुम्छ। अनि जाँदाखेरि अब त्यो त्यति बेला पनि उहाँले त्यो मृगमा आसक्त भएर मृगकै उसमा बस्नुभएको थियो भने त सायद त्यस्तो नहोला, तर अन्तिममा फेरि ब्राह्मणको कुलमा जन्मिनु भयो। फेरि ब्राह्मणको कुलमा जन्मेर ब्राह्मणका अब एउटा भजन गाउँ अनि त्यस पछाडि फेरि श्री कृष्णचन्द्र भगवानको
भक्तवत्सल भगवानको। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। सियावर रामचन्द्र भगवानको, पवन सुत हनुमानको। महाराजजीले भजन त भनिहाल्नुभयो, सबैले साथ दिनु पर्यो। अब यसो गाउन चाहिँ सीताराम वन्दना राधे श्याम वन्दना, सीताराम वन्दना,
सीताराम वन्दना राधे श्याम वन्दना,
सीताराम वन्दना राधे श्याम वन्दना, सीताराम वन्दना।
राधे श्याम वन्दना,
अञ्जनाको नन्दनलाई बार बार वन्दना, अञ्जनाको नन्दनलाई सीताराम वन्दना राधे श्याम वन्दना, सीताराम।
राधे श्याम वन्दना,
अञ्जनाको नन्दनलाई बार बार वन्दना, अञ्जना। भागवतको वन्दना व्यासजीको वन्दना, भागवतको वन्दना व्यासजीको वन्दना, भागवतको
वन्दना व्यासजीको वन्दना,
व्यासपुत्र शुकजीलाई बार बार वन्दना, व्यासपुत्र शुकजीलाई। सीताराम वन्दना राधे श्याम वन्दना, सीता
सीताराम वन्दना राधे श्याम वन्दना,
अञ्जनाको नन्दनलाई बार बार वन्दना, अञ्जनाको
बारम्बार वन्दना।
भक्तजनको वन्दना, गुरुदेवको वन्दना,
भक्तजनको वन्दना, गुरुदेवको वन्दना,
भक्तजनको वन्दना, गुरुदेवको वन्दना, भक्तजन योगी राजा स्वामीजीको बार बार वन्दना, योगी राजा
बारम्बार वन्दना।
सीताराम वन्दना, राधे श्याम वन्दना, सीताराम।
वन्दना सीताराम वन्दना, राधे श्याम वन्दना।
अञ्जनाको नन्दनलाई बार बार वन्दना, अञ्जनाको गाईहरूको वन्दना, गोपीहरूको वन्दना, गाईहरूको
गाईहरूको वन्दना, गोपीहरूको वन्दना,
राधिकाको चन्दनलाई बार बार वन्दना, राधिकाको
राधिकाको बार बार वन्दना।
सीताराम वन्दना, राधे श्याम वन्दना,
राधे श्याम वन्दना, सीताराम वन्दना, राधे श्याम वन्दना।
अञ्जनाको नन्दनलाई बार बार वन्दना, अञ्जना माताजीको वन्दना, पिताजीको वन्दना, माताजीको
माताजीको वन्दना, पिताजीको वन्दना,
माताजीको वन्दना, पिताजीको वन्दना, माता
माताजीको वन्दना, पिताजीको वन्दना।
राम कृष्ण गाउँ हाम्रा प्रभुजीको वन्दना, राम कृष्ण गाउँ हाम्रा प्रभुजीको वन्दना।
सीताराम वन्दना, राधे श्याम वन्दना, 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 सीताराम वन्दना, राधे श्याम वन्दना। अञ्जनाको नन्दनलाई बारम्बार वन्दना, अञ्जनाको नन्दनलाई बारम्बार वन्दना, बार बार वन्दना, बार बार वन्दना, बार बार वन्दना, बार बार वन्दना।
सियावर रामचन्द्र भगवान को, राधावर कृष्णचन्द्र भगवान को, आफ्ना आफ्ना सद्गुरुदेव भगवान को, आफ्ना आफ्ना माता पिताहरूको, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज की आनन्दको जय जय श्रीमन्नारायण, जय जय श्री राधे, हर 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 महादेव, शम्भु कैलाशपति।
श्री कृष्णचन्द्र भगवानको। अब हामी भरतजीको फेरि जन्म भयो, मृगको पाठोबाट पनि उहाँले देह विसर्जन गर्नुभयो। मृगको शरीरलाई छोडिदिनु आफै थाहा पाए, मनमा सबै थाहा थियो, अब म यो शरीरलाई राख्दिनँ, यो मृगको शरीरलाई भनेर। अब मृगको शरीरलाई उहाँले विसर्जन गरिदिनु भयो नदीमा। त्यो आत्माले फेरि पुनर्जन्म भयो उहाँको, त्यो आत्माको फेरि जन्म भयो श्रीकृष्णचन्द्र भगवानको। आत्माको जन्म हुँदाखेरि अथा कस्याचि द्विजवरस्यङ्गरस्य प्रवरस्य समदम समस्वाध्याय। कस्ता ब्राह्मण पनि कस्ता थिए अरे? अङ्गिरस गोत्रका ब्राह्मण हुनुहुन्थ्यो। समदमः इन्द्रिय आदिलाई समदमन गर्नुभएको थियो। अनि स्वाध्याय वेद अध्ययन शास्त्रहरू अध्ययन गर्ने हुनुहुन्थ्यो। तितिक्षा जे जति मिले त्यतिमा सन्तुष्ट रहनुहुन्थ्यो।
प्रश्रय विद्यायाम त्यस्ता ब्राह्मण हुनुहुन्थ्यो। श्रुतशीलादि चरण रूपौदार्य गुणः, शील स्वभाव पनि राम्रो थियो, रूप सुन्दर पनि हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, औदार्य सबैपट्टि दया राख्ने पनि हुनुहुन्थ्यो, त्यस्ता ब्राह्मण हुनुहुन्थ्यो। अब यी ब्राह्मणका दुई पत्नी थिए। दुई पत्नी मध्येमा कान्छी पत्नीबाट अब भरतजीको जन्म भयो। फेरि भरतजीको जन्म भयो। पूर्वजन्मका राजा थिए, तिनै राजा मृगको पाठो भयो। फेरि त्यो आत्मा फेरि मृगको शरीरलाई छोडेपछि त्यो आत्मा गएर यिनै ब्राह्मणको घरमा जन्मिए। जन्मिसकेपछि अब हुर्किँदै 8 वर्षको उमेर पुग्यो। 8 वर्षको उमेरमा अब चैत्र शुक्ल नवमीको दिन उहाँको व्रतबन्ध गरिदिनु भयो पिताजीले, मन्त्र सुनाइदिनु भयो। मन्त्र सुनाइदिइसकेपछि ब्राह्मण क्षेत्री वैश्यहरूले अब 8 महिना 8 वर्षदेखि उता व्रतबन्ध गरिदिनु पर्ने हुन्छ छोराको। अनि उहाँले पनि आफ्नो छोराको व्रतबन्ध गरिदिनु भयो भरतजीको। व्रतबन्ध गरिदिइसकेपछि अब गायत्री मन्त्र सिकाउन लाग्नुभयो। चैत्र शुक्ल नवमीमा व्रतबन्ध गरिदिएको गायत्री पढाएर अनि रक्षाबन्धन, जो रक्षाबन्धन भनिन्छ, रक्षाबन्धनको दिन श्रावण शुक्ल पक्षको पूर्णिमामा वेद आरम्भ गर्नुपर्ने हुन्छ। वेद पढ्न सुरु गर्नुपर्छ। व्रतबन्ध गरेको चैतमा व्रतबन्ध गरेको छ भने अथवा श्रावणभन्दा पहिला व्रतबन्ध गरिसकेपछि श्रावणको रक्षाबन्धन पूर्णिमा भनिन्छ, जनै पूर्णिमा पनि भनिन्छ त्यो पूर्णिमालाई, कोक्ती पूर्णिमा पनि भनिन्छ कहीँ कहीँ। त्यही कोक्ती पूर्णिमामा अथवा जनै पूर्णिमा अथवा रक्षाबन्धन पूर्णिमामा अब वेद पढ्नुपर्छ ब्राह्मण क्षेत्री वैश्यहरूले। ब्राह्मण क्षेत्रीहरूले वेद पढ्दाखेरि उहाँ ब्राह्मण कुलमा जन्मिनु भएको हुनाले गर्दाखेरि वेद अध्ययन गराउनु पर्यो पिताजीले भनेर अब वेद अध्ययन गर्नुपर्ने। तर चैत्र शुक्ल नवमीमा व्रतबन्ध गरेको त्यति बेलासम्म गायत्री मन्त्र पनि उहाँले याद नगर्नु, यादै गर्नुभयो। उहाँले विचार गर्नुभएको थियो भरतजीले, म पूर्वजन्ममा राजा थिएँ भरत, उहाँलाई त्यहाँ पनि थाहा भयो म को थिएँ भन्ने कुरो। म पूर्वजन्ममा राजा भरत थिएँ, मैले सबै राजकाज परिवार सबै छोडेर म जङ्गलमा गएर पुलस्त्य आश्रममा गण्डकी किनारमा तपस्या गरेको, मृगमा आसक्त भएर मृगको पाठो बने। त्यहाँ पनि मैले त्यो शरीर छोडिदिएको, बाहुन भएर जन्मेछु अहिले ब्राह्मण। अब यहाँ मैले बाउले, यी बाउ कर्मकाण्डी पण्डित हुनुहुँदो रहेछ, अब यहाँ मैले बाउलो भनेको माने भने पण्डित यहाँ गएर कर्मकाण्ड गरेर पैसा कमाउन लाउँछन्, यहाँ पनि म डुब्छु फेरि भनेर उहाँले यस्तो विचार गरिदिनु, अब म जड बनिदिन्छु, यिनीहरू कसैले थाहै नपाउने भनेर लाटो जस्तो बनिदिन्छु भनेर अब उहाँले थाहा पाउनु भयो पुरुषमा सबै अब मेरो अब यो कर्मले सब म फसिरहेको छु, अब म फस्ने छुइनँ अब चाहिँ भनेर मनै मन सोचेर अनि त्यहाँबाट गायत्री मन्त्र गुरु पिताजीले पढाउने, पढे जस्तो पढाएकालाई राम्रोसँगले पढ्ने, अब जानु होला छोराले भनेर भनेर सोद्धाखेरि उल्टो र पाल्टो भन्दैन, के के भन्दैन भन्दैन। अनि गर्दा गर्दा 3 महिना त गायत्री मन्त्रै नसिक, चैत वैशाख जेठ असारभरिसम्म गायत्री मन्त्र तयार नगर्ने, साउन लाएर वेद पढ्ने बेला चाहिँ छैन। अनि बाबुले भन्दा ए यो त जड रहेछ, लाटो रहेछ, यसलाई पढाउनु सकिँदैन, के गर्नु, गायत्री मन्त्र याद गर्दैन, अब वेद कहाँ पढ्छ यसले, यसले पढ्दैन भनेर बाबुले पढाएनन्। अब खुसी हुनुभयो, बल्ल अब चाहिँ कर्म काट्नु गर्नु परेन, अब फसिँदैन भनेर अब जड जस्तो भनिदिनु भयो, कसले के भन्छ त्यही मान्दैन, उल्टो गरिदिने, जड जस्तो भनिदिनु भयो। बाबा आमाले सकेनन्। अब बाबा आमाको बिचरा के लाग्छ र, काल आयो, समय आयो, मृत्यु भयो। जहाँ बाबा आमा दुइटै गए, पहिले एउटी पत्नी गएकी रहेछन्, अर्की पत्नी बिहे गरेकी रहेछन्। ब्राह्मणले पहिलाबाट 4 सन्तान थिए, 4 दाजुहरू थिए, तिनीहरूको रक्षा गर्न लागि, तिनीहरूको हेरचाह गर्न लागि अर्की विवाह गरेको रहेछ। अब ती पहिलाकी आफ्नी पत्नी पनि गएछन्। अब तिनीकोबाट छोराहरूलाई जिम्मा लाएर अब म सक्दिनँ, अब बरु म भजन गर्न जान्छु, यसलाई पढाएर सक्दिनँ भनेर दाजुहरूलाई जिम्मा लाएर ती बाबुआमै गए। आमा पनि गएन, म अब यो छोराको के आशा गर्नु, अब मेरो छोरा लाटो छ, अब के गर्नु, बरु पतिसँगै जान्छु भनेर उनी पनि पतिसँगै जङ्गल गएर। नियम छ हाम्रो धर्मशास्त्रमा 25 वर्षसम्म ब्रह्मचार्यमा बस्नु, 25 वर्षमा विवाह गरेर 50 वर्षसम्म बस्नु, 50 वर्ष गृहस्थ भइसकेपछि अब छोराछोरी परिवारसँग नबस्नु, अब वानप्रस्थ हुनु कि सन्यासी हुनु भन्ने हाम्रो धर्मशास्त्रको निर्देशन छ। त्यसो अनुसारले पहिला पहिलाका राजाहरू ऋषिमुनिहरू त्यसै गर्नुहुन्थ्यो। 50 वर्षसम्म बस्ने, बसिहाल्यो भने 60 वर्षसम्म बस्ने, त्यहाँबाट सब परिवार छोडेर जाने, त्यसरी गएर भगवानको भजन गर्ने, अन्तिममा त्यसो गर्नाले आत्मा परमात्मामा मिल्नुहुन्छ, नभए त फेरि आत्मा फेरि संसारमा डुब्छ, नरक आदि जान्छ भनेर त्यस्तो यो नियम छ। त्यस्तै अनुसारले उहाँले पनि ती ब्राह्मणले पनि त्यसो गर्नुभयो। आफ्ना जेठीपट्टिबाट भएका छोराहरूलाई कान्छीपट्टिको त्यो जडलाई जड जस्तो भएको थियो, जड भनेर भन्दैन, जड जड जड। अब उहाँको पहिलाको नाम भरत थियो, जड भरत त्यसरी नाम र जड नाम राख्यो, त्यतिकै लाटो भनेर लाटो लाटो भन्ने। हाम्रो अझै त भुटानको चलन कसैलाई नाम बोलाउँदा ए काले पुन्टे पुन्टे भन्छ भन्ने नाम बोलाउँदा त्यस्तो चलन। त्यति बेला के थियो त्यतै।